हेलो नमस्ते, टाँसी जिल्ला फ्याबिलो my YouTube channel Sherpa भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। हजुरहरूलाई चाहिँ कहाँ ल्याएर आएको छु भन्दा चाहिँ हजुरहरूलाई मैले पहिला यो जुन भ्लग बनाउँदाखेरि मैले यहाँ तपाईँहरूलाई समाज घर यो देखाएको थिएँ, तपाईँहरूलाई यादै छ, माथि ट्याङ्की पनि देखाएको थिएँ। अनि यो समाज घर चाहिँ मैले पञ्चायती व्यवस्थाको जुन सुरु भयो यहाँ पञ्चायती राज, त्यहाँबाट चाहिँ मैले यहाँ लडेर उयो गरेर लेखेको थिएँ मैले काम। तर काम लेखेँ मैले, तपाईँहरूलाई यादै छ, यो 1,20,000को भनेर यादै छ। अनि अहिले म ट्याङ्कीको पनि देखाउने छु 1,50,000को, दुईवटा गरेर मैले 2,70,000को लेखेको थिएँ काम चाहिँ। तर जुन यो कन्ट्र्याक्टरहरू छ, तिन भाइ कन्ट्र्याक्टरहरू छ सोरेङ बस्तीको, उनीहरूको कम्पनीको नाम चाहिँ सयपत्री कम्पनी भन्दो रहेछ। नाम चाहिँ राम्रो, कम्पनीको नाम चाहिँ सयपत्री भनेर कस्तो सुहाएको सुनेको। हेर्नुहोस् है साथीभाइहरू, 2,70,000को काममा उनीहरूले डिसिआर उनीहरूले बुझाए, सबै ठिकै छ। उनीहरूको 22,200मा डिसिआर त फर्क्यो उनीहरूको सबै। यो काम पनि कम्प्लिट भएर पनि दुईवटा कामको बिल पनि भइसकेछ। र पनि मलाई चाहिँ 8,000 खालि दिइराख्यो। 2,70,000मा 8,000 म 20 दिन गरेको, माथि ट्याङ्कीको 8 दिन, यहाँको यो ट्याङ्कीको 12 दिन, यहाँको 8 दिन गर्दाखेरि 20 दिनको मैले पैसा पाउन थियो, 8,000 खालि पाएँ मैले। 8,000मा मैले त्यो मिस्त्री राखेको थिएँ, के अरे 20 दिन राखेको, त्यो पनि पाइनँ मैले। दिनको रोज पनि राम्रो पाइनँ। आफूले काम ल्याउनु गर्नु ओर्नु 2,70,000को दिनु यो जुन सयपत्री कम्पनी ग्रुपलाई, अन्त आफूले नै लास्टमा घरबाट टोकाइ खानु, मिसेसकोबाट आमाकोबाट पनि, अन्त आफूले यस्तो गर्नु, यस्तो अत्याचार त कसले सहन्छ लु भन्नुहोस् तपाईँहरूले पनि। साथीभाइहरूले भन्छ लेख्ने बेलामा लेख्यो, यो शेर्पा जुल भ्लगमा हालेछ भन्छ। यो चाहिँ मेरो आफ्नै पर्सनल भ्लग हो, यो मैले लेखेको पर्सनल हो। मैले कस्तो पाराले लेखेँ, के गरेर लेखेँ, त्यो कन्ट्र्याक्टरहरूलाई दिएँ। तिनजना कन्ट्र्याक्टर नाम भन्दिनँ, उनीहरूको ग्रुप चाहिँ सोरेङको हो, सयपत्री उयो हो, कम्पनी हो। उनीहरूले चाहिँ मलाई चाहिँ अलिकति यो भाइलाई जे गर्दा पनि हुन्छ भन्ने बनायो। पहिला काम लेख्दाखेरि चाहिँ लेखेर उयो डिसिआर बुझाउनु सँगसँगै गऱ्यो। लास्ट आवरमा आएर चाहिँ मलाई यस्तो हालतमा बनायो। 8,000 खालि पाएँ मैले 20 दिनको उयसमा काममा। हेर्नुहोस्, अन्त यति अत्याचार चाहिँ कसले सहन्छ लु हेर्नुहोस्, शेर्पा जुलले त्यही भन्न चाहन्छु। तपाईँहरू पनि जोगेर यो सयपत्री कम्पनीको चाहिँ पेपर ट्याक्कै नचलाउनुहोस्। मलाई चाहिँ धोका पाएँ मैले चाहिँ, त्यो भएर तपाईँहरूलाई पहिला सुझाउ दिएको। मैले अहिले पनि उनीहरूको हेड जो छ सरलाई फोन पनि गरेँ। अन्त मैले मेरो माथि ब्लक अफिसमा पनि इन्जिनियर साथीहरू छ, सोधेँ अस्ति बिल भएको अरे। जिपीमा पनि सोधेँ मैले प्रधानलाई, अस्ति बिल भएको अरे। अन्त उनीहरूले बिल भएको छैन भन्छ, 8-9 महिना भइसक्यो। यो बिल भइसकेर पनि उनीहरूको 22,200 डिसिआरको त फर्कि पनि सक्यो। र पनि अहिले मलाई गुनासो चाहिँ के छ भने चाहिँ, अब मैले अरूको लेखेँ, अरूको मैले भ्लग बनाएको होइन, मेरो पर्सनल यो भ्लग हो, मेरो पर्सनल लेखेको मैले हो। म कस्तो पाराले लेखेँ यो पञ्चायती राज आउँदाखेरि यो हाम्रो गाउँ समाज पनि छुट्टिनु पऱ्यो, यो समाज छुट्टियो पञ्चायतीले, ठिकै छ। र पनि मैले समाज घर लेखेर ल्याएँ उयो गरेर। र पनि उनीहरूले चाहिँ हामीलाई चाहिँ, मलाई चाहिँ के सोचेको होला, मैले कतिपल्ट भनेँ 100, मैले 200, 3, 4 चाहिँ अत्याचार चाहिँ म ट्याक्कै सहँदिनँ। त्यो भएर म आज भ्लगमा हालेको। उनीहरूले पनि मेरो भ्लगको हेर्नु हुँदा तपाईँहरूलाई मैले कतिपल्ट कल गरेँ, अहिले पनि मैले त्यो हेडलाई कल गर्दा पनि उठाएन। तपाईँहरू सचेत हुनुहोस् मानिसहरू चाहिँ। छोटा मामा अब तपाईँले कुनै काममा तग्लुमन जिपीमा टेन्डर हाल्यो भने चाहिँ म भनिहाल्छु साथीभाइलाई, उनीहरू चाहिँ मा चङ्खे अलिकति चोट्टा काम गर्दो रहेछ भनेर भन्छु। 2,70,000 काम दिँदा 8,000 मलाई पैसा फ्याँकिरहेको, रोज सोज पनि छैन, मिस्त्री राखेको छैन। मैले स्कुटीमा 12 दिन माथि 3 किलोमिटर माथि मिस्त्री लगेको, बिहान बेलुका त्यो पनि छैन। गुनासो मलाई छ, त्यो भएर मैले मेरो गुनासो हालेको। म तपाईँहरूलाई ट्याङ्कीको पनि देखाउने छु, बजेट कति रहेछ के रहेछ हेर्नुहोस्। सयपत्री ग्रुप यो जुन छ उहाँहरूले चाहिँ यस्तो गर्यो कि मलाई चाहिँ कम्पनीले, हेर्नुहोस् यहाँ एमाउन्ट हेर्नुहोस् तपाईँहरूले, 1,20,000को हेर्नुहोस् समाजघर। मैले चाहिँ आफ्नो बहुमूल्य पैसा नपाउँदाखेरि चाहिँ मेरो घरमा मलाई टर्चर ज्यादा उयो गरेर चाहिँ मैले भ्लगमा हाल्नु कर लाग्यो। साथीहरूलाई मैले फेरि यहाँ माथि ल्याएर आएको छु, 3-4 किलोमिटर माथि लेक गाउँ भन्ने जग्गामा। यहाँ पनि मैले ट्याङ्की गरिदिएको, यहाँ तपाईँहरूलाई यादै छ। ट्याङ्की गर्नु साथ यहाँको मानिसहरूले पनि भन्यो शेर्पा जुजु त लक्की रहेछ, यहाँ के अरे ट्राइबल स्किम काम पनि पास भयो अरे। यो माथिसम्म अस्ति तपाईँहरूलाई देखाएँ। अब यहाँ ट्याङ्की परिसरमा लगेर जाँदैछु। यो ट्याङ्की पनि तपाईँको कम्प्लिट भयो। तर यहाँ मेरो गुनासो चाहिँ के छ भने चाहिँ तपाईँहरूलाई यादै छ, काम गर्ने कालु मकै खाने भालु भइरहेछ। अहिलेको जमानामा सोसियल हुँदैन रहेछ साथीहरू। सोसियल गर्ने हुँदाखेरि आफै बिग्रिँदो रहेछ। यहाँ हेर्नुहोस्, सोसियल गर्ने हुँदा यहाँ बजेट हेर्नुहोस्, यो 1.5 लाखको हेर्नुहोस्, तपाईँले हेर्नुभयो यो 1.5 लाखको बजेट हेर्नुभयो साथीहरूले, 1.5 लाखको बजेट हेर्नुहोस्। गुनासो चाहिँ मेरो के हो भन्दाखेरि चाहिँ यो सयपत्री कम्पनीसँग, सोरेङको तिन भाइ कम्पनीहरूसँग जोजोहरूसँग चाहिँ के हो भन्दा चाहिँ आफूले गरेको कामको चाहिँ हिसाब किताब पाउनु पऱ्यो नि त। दुःख गरेर तपाईँको त जिपी 2 पर्छ।
तकलिङ वानमा मैले काम लेखेर यताको कन्ट्र्याक्टरलाई टेन्डर नहाल्नु भनेर तपाईँहरूलाई हालेर ओरेर डिसिआर पनि तपाईँले बुझायो, ठिकै हो। पहिला डिसिआर गयो, सेकेन्ड तपाईँहरूले हाल्यो मेरो वचन र पनि काम गरेर सकेर बिल भइसकेर पनि कति महिना भइसक्यो तपाईँहरूको बिल भएको, दसैँ अगाडि भएको। दसैँमा पनि त हामीलाई पनि त चाहिन्छ, मेरो पनि त बुढी फ्यामिलीहरू छ, उयो गरेर एक दुई पैसा आश हुन्छ भनेर त मैले पनि उयो गर्नु, रोजधरि नपाउनु त यो गुनासो त मलाई मनमा लाग्दैन। हेर्नुहोस् साथीभाइहरू, अब यस्तो हुँदो रहेछ, आफूले सोसियल गरेर लेखेर काम ल्याउँदा पनि कन्ट्र्याक्टरले दिनु, कन्ट्र्याक्टरले यसरी टाउकोमा टेकेपछि चाहिँ मैले भनिदिएको छु यो अम्ला ठहराएर यो सयपत्री ग्रुपको सोरेङको जुन कम्पनीको छ, तपाईँहरूले 15 दिनभित्रमा मेरो हर हिसाब गरेन भने चाहिँ म आरटिआई गर्छु, आरटिआई म गर्छु, दार्जिलिङ कोर्टबाट गर्छु। एडभोकेट कतिको चिनाजाना छ शेर्पा जोजोको हेर्नु, शेर्पा जोजोले सधैँ भ्लगमा पनि भन्छ कालोलाई कालो सेतोलाई सेतो भन्छ। शेर्पा जोजोको हेर्नु कतिको रहेछ। 15 दिन म टाइम दिन्छु, 15 दिनभित्रमा मेरो हिसाब किताब पाइनँ, तपाईँहरूले दिएन, सयपत्री ग्रुपको सोरेङको कम्पनीले, याद गर्नु तपाईँहरू तिनजनाले, म आरटिआई गर्छु। आरटिआई कस्तो टाइपले गर्दा रहेछ, केमा गर्दो रहेछ त्यो मलाई याद छ। आरटिआई कसरी गर्नुपर्ने हो, केमा गर्नुपर्ने हो, के हो। यसमा चाहिँ कोही पञ्चायत मेम्बर, ब्लक इन्जिनियरहरू कसलाई दोष छैन। यो चाहिँ गुनासो चाहिँ मेरो कम्पनी, यो जुन कम्पनी छ कन्ट्र्याक्टर, यिनीहरूसँग हो मेरो गुनासो चाहिँ। मैले अम्ला ठहरा फेरि भन्दैछु, शेर्पा जोलाई चिनेको छैन होला, 15 दिनभित्र मेरो हर हिसाब गरेन भने सयपत्री ग्रुपको यो तिनजना जो छ उहाँलाई चाहिँ म आरटिआई गर्छु। आरटिआई गरेपछि भोलि दिनमा चाहिँ नराम्रो अब भयो, एक भयो, दुई भयो, तिन चारै भयो, त्यो याद गर्नु। 15 दिनको टाइम दिन्छु, हेर्छु म मेरो हर हिसाब पाउँछ कि पाउँछ कि पाउँदैन भनेर चाहिँ हेर्छु। मलाई पनि त मन दुख्छ, दुःख गरेर लेख्ने म, तपाईँहरू चाहिँ मजाले उयो गर्ने, ठिकै छ। तपाईँहरूले मिस्त्री लायो अरे, मलाई पनि हर हिसाब याद छ कति खर्च भएको छ, के भएको छ, म पनि डिटेल लेख्ने मान्छे हो, उयो गर्ने हो। पहिला म हन्ड्रेड सुपरभाइजर, मलाई पनि हिसाब आउँछ, कति साल गरेको सुपरभाइजर, मलाई पनि याद आउँछ। यसलाई जे बनाउँदा पनि हुन्छ, लट्ठ शेर्पा जोजो भनेर भन्दा होला कि। मेरोमा यत्रो सब्सक्राइबरहरू छ, त्यसै मलाई फलो गरेर आउँदैन, उनीहरूले पनि मेरो चाहना मेरो मन हेर्छ ओर्छ। रिस उठ्यो भने मलाई पनि यसै रिस उठ्छ है। शेर्पा हो, चिसोमा चिसो, तातोमा तातो, हिमालमा चढ्ने जात हो। याद गर्नु, सयपत्रीको कम्पनीको तिन भाइले चाहिँ 15 दिनभित्रमा मेरो हर हिसाब पाएन भने चाहिँ म यो 2,70,000को कामको 8,000 पाएको छु। म आरटिआई गरेन भने शेर्पा जोजो भ्लगबाट बरुभन्दा भ्लगै गर्नु छोड्छु। याद गर्नु यति चाहिँ 15 दिनभित्र चाहिँ तपाईँहरूलाई सचेत दिइरहेको छु मैले यहाँ। हेर्नु साथीहरू, यसो दुःख गरेर तलको अघि मैले देखाएँ 1 लाख के अरे 20को, यो 1,50,000को। अब मैले काम लेखेर कस्तो परेर त्यो पञ्चायत व्यवस्था उयो हुँदाखेरि काम लेखीवरी सबै गरेर हेर्नुहोस् यी गएर दुःख गरेर लेखेर आएर 8,000 फ्याँकिराखेर त्यहाँबाट चाहिँ देखा परेको छैन, फोनै उठाएको छैन। अघि मैले यहाँ जुन सयपत्री कम्पनीको हेडलाई फोन गरेँ, उसले पनि उठाएको छैन कि। यति याद गर्नु, 15 दिन म टाइम दिन्छु, नभए म आरटिआई गर्छु, दार्जिलिङ कोर्टबाट गर्छु। मेरो चाहिँ कतिजना एडभोकेट चिनाजाना रहेछ, के रहेछ हेर्नु। यतिमै आजलाई शेर्पा जोजो भ्लगमा अब यो दुःखको गुनासो थियो, शेर्पा जोजो तात्यो यस्तो यस्तो भन्छ होला। मेरो पनि फ्यामिली छ, मैले पनि पेट पालन गर्नुपर्छ, त्यो एक दुई पैसा हुन्छ भनेर फ्यामिली दसैँको कति साह्रो परेको थियो मलाई खालि याद छ। र पनि मैले अर्को महिना हुन्छ भाइ, अर्को महिना पर्खिदिएँ, यत्रो पर्खिदिएँ। अब चाहिँ मैले लास्ट देख्छु, 15 दिन टाइम दिएको छु, नभए म आरटिआई गर्छु। कहाँबाट आरटिआई गर्ने, के गर्नुपर्ने हो, कस्तो टाइपले गर्नुपर्ने म गर्छु। हवस् त साथीहरू, आज शेर्पा जोजोको गुनासो चाहिँ अस्तिदेखि नै यही थियो। अब दुःख गरेर तपाईँहरूलाई यादै छ, यहीँ हो रबरले सामान ल्याएर आएको, यो उसको कामको कन्ट्र्याक्टरले उयो गरेको थियो, सामानहरू गऱ्यो ओऱ्यो। रबरसँग हर हिसाब के भयो म त याद छैन, त्यो चाहिँ अब उनीहरूले मिलायो होला, मलाई याद छैन। यहीँ मैले भैँसी निङ्ग्रो भन्दै टिप्दै जुगाले खाइ खाइ मैले मिस्त्री ओसारेर कति यहाँ दुःख गरेर घरमा मिस्त्री 20 दिन पाल्नु भने मामुली कुरो, 3-4 जना मिस्त्री त्यहाँ गोठमा राखेर पाल्नु भने मामुली कुरो। हेर्नुहोस्, अब मलाई पनि त मन दुख्छ, मेरो पनि त बुढी छ, आमा छ, फ्यामिली छ, आमाहरूले कराउँछ, मिसेसहरूले कराउँछ, एक दुई पैसा हुन्छ भनेर त। अन्त आफूलाई पनि गुनासो, अब यति गुनासो उयो गर्दा पनि कति कल गर्दा पनि 102 3 4 चाहिँ अत्याचार चाहिँ शेर्पा जोजोले कहिले सहँदैन। याद गर्नु, अम्ली ठहरा भनेको छु, सयपत्री कम्पनीको तिन भाइलाई मैले भनेको छु, तपाईँहरूले 15 दिनभित्र गयो भने म आरटिआई कहाँबाट गर्दा त्यहाँबाट हेर्नु, शेर्पा जोजो कसरी चिन्छ त्यहाँबाट चिन्छ तपाईँहरूले। हवस् त साथी हो, आजको शेर्पा जोजो भन्नु दुःखको गुनासो थियो। तपाईँहरू अब उयसमा नगर्नु, शेर्पा जोजो ए तातेर यस्तो यस्तो काम लेख्ने होइन। अब मलाई पनि अब मेरो पनि फ्यामिली छ, त्यही भएर तपाईँहरूसँग माफी चाहन्छु। मेरो अब सब्सक्राइबरहरू जो छ, अब मैले चाहिँ मनको कुरा भनेको, कालोलाई कालो सेतोलाई सेतो। यो चाहिँ मैले लेखेको कामको मैले पनि गुनासो गरेको, अरूको काम होइन, अरूको काममा म बाधा पनि गर्दिनँ। म एक्लै लेखेको काम मैले त्यो कन्ट्र्याक्टर फिट गर्दाखेरि चाहिँ मलाई अहिले यस्तो उयो भयो। ज्यादा सोसियल हुनु हुँदैन रहेछ, शेर्पा जो ज्यादा सोसियल भयो भने चाहिँ यस्तो हुँदो रहेछ भनेर याद गर्नु पऱ्यो। अलिक मान्छे मुठीमा पनि यसो बस्नुपर्ने रहेछ। तर म चाहिँ दानी सोसियल भएर चाहिँ आज यस्तो भयो गति चाहिँ मेरो यो कम्पनीले। तर यिनीहरूलाई म 15 दिनको टाइम दिन्छु, आरटिआई कस्तो टाइपले गर्ने चाहिँ म गर्छु। यिनीहरूलाई 15 दिनभित्रमा हलहिसाब गऱ्यो भने म उयो गर्छु। हवस् त साथी, आजलाई बिदा पाऊँ। फेरि नेक्स्ट भिडियोमा हजुरलाई नयाँ नयाँ भिडियो लिएर आउनुहुन्थ्यो। आज अलिकति प्रेसर पनि बढेको, घरमा फेरि आमा मिसेसहरूले पनि यही कामकोले गर्दाखेरि टर्चरहरू दिएको बिहान, अनि त्यो भएर चाहिँ मलाई पनि उयो भएर चाहिँ अहिले बिहानै म यहाँ के अरे 8 बजीतिर आएर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियो लिएर आउनेछु। Bye bye.